यो म्याग्दीको मालिका गाउँपालिका 2 जेमाको देउराली आधारभूत विद्यालयको नवनिर्मित भवन हो र यो भवन जापानी राजदूतावासको सहयोगमा निर्माण भएको हो। 8 कोठे भवन रहेको छ र यो भवन निर्माणका लागि गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुनले समन्वय गर्नुभएको यस विद्यालयले जनाएको छ र यो विद्यालयको आज उद्घाटन गरिँदैछ र उद्घाटन कार्यक्रममा सहभागीहरूलाई विद्यालयका शिक्षक तथा विद्यार्थीहरूले गीत र नृत्यले स्वागत गरिरहेका छन्।